अझै यो विद्यालयमा आइदिनु होला। यहाँका अभिभावकहरूको अलिकता ध्यान कम छ, त्यतातिर सुधार्नपट्टि लागिदिनु होला, हामी पनि लागौँला।
विकासको कार्यक्रम एकदमै धेरै राम्रो लागेको छ र सिक्ने मौका पायो भनेर हजुरलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो व्यक्तिगत तर्फबाट र विभिन्न साथीहरूको र पुरै विद्यालय परिवारको तर्फबाट हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। आज सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 मा अवस्थित मालिकार्जुन माध्यमिक विद्यालयमा गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रम गरिसकेका छौँ र यो कार्यक्रममा हाम्रो 114 जना सहभागी बने। समग्रमा हामीले पहिले विद्यार्थीहरू सबै विद्यार्थीहरूलाई यो कार्यक्रमको बारेमा जानकारी गरायौँ। अहिले मसँग यो विद्यालयको प्रतिनिधित्व गर्दै तमाम विद्यार्थीहरूले यो कार्यक्रमको बारेमा प्रतिक्रिया दिँदै हुनुहुन्छ। उहाँहरूकै आवाजमा अबको प्रतिक्रिया। यहाँहरू सबै गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रममा सहभागी बन्नुभयो। यहाँहरूलाई गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रम योभन्दा पहिले पनि यो विद्यालयमा भएको छ कि छैन? यस्ता कार्यक्रमहरू तपाईँहरूलाई चाहिए कि चाहिएनन्? अनि यो कार्यक्रमबाट के के सिक्नु भएको छ तपाईँलाई समग्रमा? अनि यो कार्यक्रम अब पनि लागू हुनुपर्छ कि अर्थात् एकपटकले भइसक्यो? ओके दर्शकवृन्द, यहाँहरूले चाहिँ हेरिराख्नु भएको छ। म अब यहाँका विद्यार्थी प्रतिनिधिहरू र सर अभिभावकको चाहिँ प्रतिक्रिया लिन चाहन्छु। गतिशील नेपाल व्यक्तित्व विकासको अन्तर्क्रिया कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
करण सिंह धामी, म कक्षा 12मा पढ्छु।
कति क्लासमा पढ्नुहुन्छ? 12मा पढ्नुहुन्छ।
हजुर।
आज यो गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रममा सहभागी बन्नुभयो, कस्तो लाग्यो कार्यक्रम?
हजुर, कार्यक्रम एकदमै राम्रो लाग्यो।
के के सिक्नुभयो तपाईँले
यो कार्यक्रममा आएर हामीहरूले पढ्नु पर्दो रहेछ, केही पनि कुराहरू हामीले नै गरेर नै हुँदो रहेछ भन्ने लाग्यो। हाम्रो आत्मबल बढ्यो। जे होस्, कतिपय हात खुट्टा बोल्न नसक्ने, कान नसुन्नेहरूले पनि विभिन्न उत्पादनहरू गरेर देखाएका छन्। त हामी एउटा सबल छौँ तर पढिरहेका छैनौँ। हाम्रो इन्ट्रेस्ट एकातिर छ अनि हाम्रो काम कुरोहरू एकातिर छ। अब हामीले आफ्नो इन्ट्रेस्टतिर लाग्नुपर्छ।
भन्ने कुरा सिकाउनु भएको छ?
हजुर,
अनि तपाईँको अब व्यक्तिगत जीवनमा कस्तो प्लान बनाएर बढ्ने योजनामा हुनुहुन्छ?
म योभन्दा पहिले पनि पढ्न नै एकदम इन्ट्रेस्ट थियो होइन, अझै पनि मेरो पढ्ने उद्देश्य छ, पढेर यसरी नै टिचिङ गर्ने उद्देश्य छ भन्नुभएको छ।
अनि यो कार्यक्रमले तपाईँले कस्तो चाहिँ ऊर्जा प्रदान गरेको छ?
यो कार्यक्रमले अब हामीले पनि केही गर्नुपर्छ, यो देशको लागि लड्नुपर्छ, हामीले यो देशको खम्बा भएर उभिनुपर्छ, हामीले यो देशलाई हाँक्नुपर्छ। जस्तै आजका प्रधानमन्त्री भोलि हामीले नै बन्नुपर्छ, आजका प्रधानाध्यापक भोलि हामीले नै बन्नुपर्छ भन्ने यस्तो ऊर्जा आएको छ भन्नुभएको छ।
Okay, thank you. अनि अन्तमा यो कार्यक्रमलाई के भन्न चाहनुहुन्छ?
यो कार्यक्रमले हामी यो दार्चुला जिल्लामा मात्र होइन, 77वटै जिल्लामा देशव्यापी रूपमा सञ्चालनमा ल्याएर विद्यार्थीहरूको यो ध्यान केन्द्रित गराएर विचारहरूलाई विभिन्न व्यक्तित्व गर्न सक्ने माध्यमबाट विद्यार्थीहरूलाई विभिन्न उत्पादन गर्नतर्फ आकर्षित गराउनुपर्छ भन्न चाहन्छु।
धन्यवाद सर।
कस्तो लाग्यो आज गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रम?
मलाई यो गतिशील विकासको कार्यक्रम एकदमै धेरै राम्रो लागेको छ र सिक्ने मौका पायो भनेर हजुरलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो व्यक्तिगत तर्फबाट र विभिन्न साथीहरूको र पुरै विद्यालय परिवारको तर्फबाट हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम कल्पना धामी, म कक्षा 12मा पढ्छु।
कति क्लासमा पढ्नुहुन्छ? अनि अहिलेसम्म तपाईँको यो विद्यालयमा विद्यालय जीवनमा यस्ता प्रोग्रामहरू पहिले पनि भएको थियो कि फर्स्ट टाइम नै हो?
अहिलेसम्म चाहिँ भएको देखा पनि छैन, भएको पनि थिएन, फर्स्ट टाइम नै हो।
यो कार्यक्रमबाट तपाईँले के के सिक्ने मौका पाउनुभयो त?
मैले यो कार्यक्रमबाट के के मौका पाएँ भने एउटा विद्यार्थीले पढाइ मात्र सीमित नराखिकन विभिन्न पाटोहरू अपनाउनु पर्ने रहेछ। खाने मुखलाई जुवाले छेक्दैन भने जस्तै विद्यार्थीले चाह्यो भने उसको इच्छा छ भने विभिन्न कामहरू गर्न सकिन्छ र पढाइको सँगसँगै विभिन्न सिपहरू आर्जन गर्नुपर्दो रहेछ विद्यार्थीले भन्ने सिक्ने मौका पनि पाएँ।
अनि अन्तमा तपाईँले यो कार्यक्रम के भन्न चाहनुहुन्छ?
अन्तमा म यो कार्यक्रमका प्रशिक्षकज्यूलाई के भन्न चाहन्छु भने हाम्रो दार्चुला जिल्लामा मालिकार्जुन मन्दिर राष्ट्रको सातौँ धाम भएको हुनाले पनि हामीले यस्ता विभिन्न कार्यक्रमहरू सिक्ने मौका पाएका छौँ र पाउनेछौँ भन्ने आशा गरेकी छु। र हाम्रो विद्यालयमा मात्र सीमित नभएर विभिन्न विद्यालयहरूमा विभिन्न विद्यार्थीहरूले यस्ता मौका पाउनुपर्छ र हामीले पढाइको साथसाथै विभिन्न सिपहरू पनि आर्जन गर्नुपर्ने रहेछ। विद्यार्थीले गर्यो भने विभिन्न किसिमका सिपहरू सिकिँदो रहेछ र विभिन्न कामहरू गर्दाखेरि चुनौतीहरू त आइ नै राख्छन् र ती चुनौतीहरू आउँदा हामीले सामना पनि गर्नुपर्ने हुन्छ भन्ने र विभिन्न किसिमका अपाङ्ग, टुहुरा, अशक्त जस्ता बालबालिकाहरूले पनि गरिसकेका छन्। जस्तै उदाहरणका लागि झमक घिमिरे नै भनौँ। यस्ता कार्यक्रमहरू अझ ल्याइदिनु होला भन्ने आशा पनि गरेकी छु मैले।
Okay, thank you.
हजुरलाई पनि धन्यवाद।
ओके, गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद सर।
हजुरको शुभ नाम?
इन्द्रसिंह धामी।
इन्द्रसिंह धामी। आज यो गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रममा सहभागी बन्नुभयो।
धन्यवाद सर। सरले यो कार्यक्रम विद्यालयको माझमा राख्न पाउँदा विद्यार्थीहरू लगायत म अभिभावकको तर्फबाट हृदयदेखि नै धन्यवाद। यस्ता कार्यक्रमहरू हाम्रो माझ अझ राम्रा राम्रा कार्यक्रमहरू यस 17वटै जिल्लाव्यापी कार्यक्रमहरू लागू गरिदिनु भएकोमा यहाँहरूलाई मेरो तर्फबाट, अभिभावकको तर्फबाट धेरै धन्यवाद। र विद्यार्थीहरूले यस्ता चाहिँ वैज्ञानिक दृष्टिको समय, यो परिवेशमा हामीले धेरै राम्रा राम्रा चाहिँ उत्पादनमूलक सिपहरू सिक्नुपर्छ र विद्यालयमा एउटा अध्ययनको सिलसिलामा मात्र सीमित नरहेर विभिन्न कुराहरू आर्जन गर्नुपर्छ र सिक्नुपर्छ भन्ने व्यवहारमा पनि उतार्नुपर्छ र व्यवहारिकतामा हरेक चाहिँ कठिनाइहरू आइपर्छन्। ती चुनौतीहरूलाई पार गर्दै विद्यार्थीहरूले आजको चाहिँ यस्तो परिवेशमा, यस्तो चाहिँ समयमा यस्ता कुरा, यस्तो प्रोग्रामहरू विद्यालयमा 77वटा जिल्लाव्यापी कार्यक्रमहरू भइदिएको भए हामी माझ यस्ता चाहिँ मतलब पूर्ववत कार्यक्रमहरू भविष्यका चाहिँ निर्कोल र विद्यार्थीहरूले पाउनुपर्ने र अध्ययन विज्ञ भई विद्यालयको चाहिँ भविष्य निर्माणमा चुनौती चाहिँ मतलब राखिदिन हुन यहाँ चाहिँ मतलब जोशीज्यू दार्चुलाकै लेकम गाउँपालिकाबाट एउटा खटिएर हाम्रो माझ यसरी चाहिँ मतलब राम्रो चाहिँ मतलब ढङ्गले विद्यार्थीहरूलाई अध्यापन गराइदिनु भएकोमा मेरो तर्फबाट, अभिभावकको तर्फबाट धेरै धेरै धन्यवाद। र मालिकार्जुन बाटै अहिले नेताजीहरूले पहिला प्रचार प्रसारकै समयमा भन्नुभएको थियो, मालिकार्जुनबाटै यस चाहिँ दार्चुला जिल्लाका कार्यक्रमहरू जति पनि उत्पादनमूलक हुन् ती कार्यक्रमहरू यतैबाट चाहिँ लागू गर्नुपर्छ भन्ने मान्यता चाहिँ मतलब रहि आएको थियो। र माननीयज्यू जतिखेर यति बेलाको चाहिँ मतलब वार्षिक उत्सवमा सहभागी हुनुभएको थियो, उहाँहरूले चाहिँ मतलब यस विद्यालयका विभिन्न प्रोग्रामहरूलाई एउटा श्रृङ्गारको रूपमा चाहिँ मतलब यो जिल्लामा गरिनुपर्छ भन्ने यतैबाट चाहिँ मतलब भन्नुभएको थियो। र हाम्रो चाहिँ माझ यस्ता प्रोग्रामहरू विद्यालयमा चाहिँ मतलब लागू गरिनुपर्छ र चाहिँ यस्ता वैज्ञानिक रूप पनि यसैबाट चाहिँ उत्पादनमूलक चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता रहँदै आएको छ। र म अभिभावकको तर्फबाट यस विद्यालयका कक्षा 1 देखि 12 सम्मको चाहिँ विद्यार्थीहरूलाई हृदयदेखि नै यस्ता प्रोग्रामहरूमा आउनुपर्छ र यस्ता चाहिँ मतलब प्रोग्रामहरूमा सहभागी हुनुपर्छ भन्ने मान्यता दिँदै शिक्षकज्यू तथा विभिन्न यस विद्यालयमा उत्पादनशील जनशक्तिलाई मेरो तर्फबाट आगामीमा धेरै चाहिँ प्रगतिशील विद्यार्थी चाहिँ मतलब उत्पादन हुन् भन्ने आशा लिँदै म यो चाहिँ मतलब भनाइ समाप्त गर्छु। धन्यवाद।
यो आयोजना गर्नुभएकोमा म विद्यालय परिवारप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। र मसँग यतिखेर यो कार्यक्रममा पुरै यो कार्यक्रममा सहभागी बन्नुभएका एकजना सर हुनुहुन्छ। हजुरलाई गतिशील नेपाल व्यक्तित्व विकासको अन्तर्क्रिया कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
पुष्पराज जोशी।
पुष्पराज जोशी।
हजुर।
यो गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रम कस्तो लाग्यो?
विद्यार्थीहरूलाई पोजिटिभ एटिट्युड राख्ने खालको थोमस एल्वा एडिसनदेखि लिएर सानातिना विज्ञानका साइन्टिफिक आविष्कारहरू एकदमै राम्रो लाग्यो, सकारात्मक छ, एकदम राम्रो लाग्यो।
यस्ता कार्यक्रमहरू विद्यालयले अहिलेसम्म कतिका आयोजना गर्नुभएको छ?
विद्यालयले अहिलेसम्म यस्ता कार्यक्रमहरू गरेको छैन, न अभिभावकको चासो छ न विद्यार्थीहरूको चासो छ। यो कार्यक्रममा विद्यार्थीहरूको उल्लेख्य सहभागिता रह्यो। सबै विद्यार्थीहरूलाई मेरो तर्फबाट धन्यवाद। यस गतिशील व्यक्तित्व विकास कार्यक्रमका संस्थापक हरिप्रसाद जोशी सरलाई पनि हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र स्कुलको तर्फबाट आभारी छु, धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने जहिले पनि सकारात्मक सोच राख्नुहोस्, बी पोजिटिभ, जहिले पनि पोजिटिभ सोच्नुहोस्। मेरो पढाउने विषय भएको, मेरो पढाउने विषय पनि म्याथमेटिक्स र साइन्स हो। त्यही भएर पनि मैले सुरुदेखि कसो कसो होला भनेर यहाँ कोही सर थिएनन्, म मात्रै बसेको हुँ। मेरो विषय पनि यही भएको हुनाले जहिले पनि उहाँ सरले, हरिप्रसादजीले थोमस अल्वा एडिसनको के भन्नुभयो तपाईँहरूलाई थाहा होला। 1000 पटक प्रयत्न गर्दा गर्दै पनि उहाँ थाकेनन्। 1000 पटकको प्रयासबाट उनले एउटा प्रतिफल निकाल्न यो हामीलाई यो बल्बको उज्यालो दिन सम्भव भयो। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने अब विद्यार्थीहरू सबभन्दा भन्छन् कि सबैभन्दा मलाई कठिन विषय म्याथमेटिक्स लाग्यो, साइन्स लाग्यो, कठिन भन्छन्। तर म के भन्छु भने म्याथमेटिक्स त थोमस अल्वा एडिसन जस्तै प्रयास गर्नुपर्छ। एकपटक भएन भने दोस्रो पटक, तेस्रो पटक, चौथो पटक गर्दा गर्दै 10-15 पटक तपाईँ प्र्याक्टिस गर्ने हो। प्र्याक्टिसले मान्छेलाई महान बनाउँछ, सिकाउँछ। भएन म कमजोर छु भित्रैदेखि त्यस्तो नसोच्नु होला। भित्रैदेखि हामीले म पनि गर्न सक्छु। तपाईँहरूले देख्नुभयो हात नभएको बच्चाले त्यो पैसा गनेको, अनि आफ्नै स्वेटर लगाएको, दाँत माझेको, पखालेको, पानी खाएको तपाईँले देख्नुभयो। त्यो बडा दर्दनाक छ, त्यसले धेरै मेरो मन छोएको छ। भने तपाईँहरूसँग हात छ, खुट्टा छ, तपाईँसँग यत्रो दिमाग छ, तपाईँ ठुलो ठुलो हुनुहुन्छ, चाह्यो भने हामीले जे पनि गर्न सक्छौँ। कोही भन्ने छैन, यहाँ कोही सम्झाउनेवाला छैन। न तपाईँको अभिभावकलाई, न तपाईँको अभिभावकको चिन्ता छ तपाईँहरूप्रति। सायद चिन्ता भइदिएको भए यो विद्यालयमा आज धेरै अभिभावकहरू हुन्थे होलान्। तपाईँहरूले आफै गर्नु छ। तपाईँहरूको उमेर पनि अब 15-16 को करिब छ। मैले भोलि के भन्ने, कुन सब्जेक्ट लिएर भोलि तपाईँको 15-20 वर्षपछि, 20-30 वर्षपछि भोलिको बजारमा तपाईँहरूले कुन सब्जेक्ट पढ्ने, भोलि के को डिमान्ड हुनेछ, मैले यो सब्जेक्ट पढेर भोलि मेरो जीवनयापन हुने हो कि होइन भनेर तपाईँहरूले आजै सोच्नुपर्ने बेला भएको छ। त्यसो भएको हुनाले भोलि बजारमा के को डिमान्ड छ, मैले कुन विषय पढ्दाखेरि राम्रो होला, हामीसँग छलफल गरेर, जान्ने बुझ्ने मान्छेहरूसँग छलफल गरेर, अन्तर्क्रिया गरेर भोलिको दिनमा त्यही सब्जेक्ट तपाईँ पढ्नुहोला। त्यसैले तपाईँको त्यो सब्जेक्ट पढेर तपाईँको उन्नति हुनेछ, भलो हुनेछ। भित्रैदेखि सोच बनाउने हो, आफ्नो केरियर आफैले बनाउने हो, कसैले भन्दैन, कसैले पढ भनेर किताब नसमात्ने, त्यसरी याद पनि हुँदैन। हामीले आफैले आफ्नै मनदेखि, भित्र मनदेखि आफैले ए मैले पढ्नुपर्छ है, मेरो आमा बुवाले नभने पनि मैले आफैले पढ्नुपर्छ है भनेर भित्रदेखि नै सरले सुरुदेखि नै यो चापीको उदाहरण भन्नुभयो, ताल्चाको उदाहरण भन्नुभयो नि, हो त्यसरी नै आफैले आफैलाई प्रश्न गर्ने हो, आफैले आफैलाई भन्ने हो, सुधार्ने हो है। आजदेखि धेरैभन्दा धेरै मेहनत गर्ने हो, धेरैभन्दा धेरै किताब पढ्ने हो। निश्चित रूपले पनि झमक घिमिरे जस्तै, थोमस अल्वा एडिसन जस्तै महान वैज्ञानिकहरू भोलि गएर धेरैभन्दा धेरै मेहनत गरेर भोलि तपाईँ आफ्नो भविष्य उज्जवल बनाउन सक्नुहुनेछ। अन्तमा म के भन्न चाहन्छु भने गतिशील नेपाल व्यक्तित्व विकासका संस्थापक हरिप्रसाद जोशी सरलाई हृदयदेखि नै धन्यवाद। अझै आइदिनु होला, अझै हाम्रो विद्यालयमा आइदिनु होला, अझै यो विद्यालयमा आइदिनु होला। यहाँका अभिभावकहरूको अलिकता ध्यान कम छ, त्यतातिर सुधार्नपट्टि लागिदिनु होला, हामी पनि लागौँला। अझै आइदिनु होला, स्वागत छ भन्दै म बिदा हुन्छु। धन्यवाद।
Okay, thank you, thank you दर्शकवृन्द, हामी यस्तै भिडियोहरू ल्याएर फेरि पनि आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।